नमस्कार, म मिस्टर अधिकारी। आज भएको काठमाडौँमा युवा जेनसीहरूको आन्दोलनमा प्रहरी दमन व्यापक भएको छ। हालसम्म 3 जना प्रदर्शनकारी युवा जमातहरू मृत्यु भइ
बार छ नि त्यो संसद भवनको त्यो बारमा यति मेरो टाउको देख्छ नि जस्तो मान्छेहरूको। यसो ठ्याक्कै हेरेर ड्याङ हाने सिधै ढल्यो भने ऊ त मेरो अगाडि। टाउकोमै हानेको? टाउकोमै। जो यति देखिरहेको छ अनि अब कहाँ पऱ्यो चाहिँ देखेन, लाग्ने साथै भुइँमा ढल्यो। अनि म दौडेर गएँ, मुखबाट पुरा वागिरहेको थियो क्या, रगतै रगत आइरहेको थियो क्या उसको।
कि त माथि लागेको छ कि त
एउटा तिग्रा छ, तिग्रामा
देशलाई शान्ति सुरक्षा कायम गर्नको निमित्त, सरकारलाई झकझकाउनको निमित्त एउटा शान्तिपूर्ण आन्दोलनमा सरकारले गोली वर्षाएको छ। दिउँसै हुनाहार ती कलिला युवाहरू ती 3 जना मरिसकेका छन्। 200 जना भन्दा बढी मान्छेहरू घाइते छन्। ए सरकार, तिमीले के गर्न खोजेका हुन्? प्रदर्शनकारीहरू पनि निकै उग्र रूप देखिन्थे, वितृष्णा देखिन्थे। यिनीहरू पर्खाल नागेर संसद भवन छिरेका थिए। सरकारले पनि बल प्रयोग गरेर ती प्रदर्शनकारीहरूलाई ठाउँको ठाउँ 3 जनालाई मारेको छ।
छ क्या त्यो मान्छेको। सरकारले मान्छे मार्दैछ, मार्दैछ, मान्छे मार्दैछ, हामीले नि मार्न नपरोस्। मेन त यहाँ।
यो आन्दोलन रोकिने वा छैन। सरकार, तिमीले दमन गर, जे गर, युवा हो, युवा अगाडि।